कमरैमा पटकी कसरी सुसु।
हुन्छ 24 वर्ष उमेर पुग्नुभएका मनोज भाइ, मनोज गोर्खाली होइन त? मनोज 24 वर्षको हुनुभयो मनोज भाइ, यति सानो हुनुहुन्छ। हाम्रो देश नेपालकै सबैभन्दा होचो भाइ मनोज भाइ, उमेर 24 वर्षको पुग्यो। कति राम्रो हुनुहुन्छ। भाइसँगको मेरो यो पहिलो भेट हो होइन त? मलाई चिन्नु भएको छ?
किन
चिनेछ? कहाँ देखेको?
मैले इन्टरभ्यूमा
इन्टरभ्यूमा? मोबाइलमा देखेको? कसको मोबाइलमा?
मम्मीको बाबाको,
ए मम्मी बाबाको मोबाइलमा देखेको हो?
मेरो मोबाइलमा पनि छ,
हो? ए मलाई चिन्नुहुन्छ त्यसो भए?
हुन्छ, मेरो मोबाइलमा पनि डाउनलोड गरेर भने आइहाल्छु, तपाईँको आइहाल्छु।
हो? आइहाल्छ? ए आज भाइसँग भेटेर कति धेरै खुसी लाग्यो मलाई। म बसेर भाइ उठेर मभन्दा पनि होचो।
नाप्नुहोस् त एकचोटि। ल
बराबर? ओहो, अझै अग्लो हुन लागेको हो। मनोज भाइ कति प्यारो। अनि भाइको घरमा कहिले लाने मलाई?
लाने
कहिले
3 दिन लाग्छ वा जानलाई।
घर जानलाई? कुन ठाउँमा हो र?
बागलुङ धरबाटन बुटबाङ,
ए बागलुङ बुर्तिबाङ, म गएको छु नि त्यो त।
त्यसको माथिपट्टि एउटा पुल छ, त्यहाँदेखि सिधा गयो भने मेरो घर गइन्छ।
ए कति दिन लाग्छ?
3 दिन।
मलाई पनि लानु है, म पनि जान्छु। कहिले जाने?
अब जानलाई चाहिँ मेरो स्कुल छुट्टिन्छ, त्यति बेलामा चाहिँ जान्छु।
हो? ए अनि भाइको घरमा चाहिँ गाई भैँसी के छ?
गाई त भैँसी त बेचिसक्यौँ,
ए भैँसी बेच्यो? ए झनै दही मही खान पर्ला भनेको भाइकोमा गएर।
किनेर ल्याउन पनि पाइन्छ।
ए किनेर ल्याउन पाइन्छ? ए अनि घरमा को को हुनुहुन्छ?
हजुरआमा, हजुरबुवा, हजुरबुवा र दिनुभयो।
बित्नुभयो? ए बुवा आमा हुनुहुन्छ? आमाले के गर्नुहुन्छ नि घरमा?
हजुरआमाले,
आमाले तिम्रो मम्मीले
मेरो मम्मीले, म कहिले कहिले स्कुलदेखि आउँदा कहिले चटपटे, कहिले कहिले चाउमिन, कहिले मोमो।
बनाइदिनुहुन्छ? ए
क्यान्टिनमा लाली गुराँसमा पढ्छु।
क्यान्टिन। ए अनि आमाले पनि क्यान्टिनमा काम गर्नुहुन्छ?
होइन, घरमा बस्ने, अनि म गाडीमा जान्छु क्या स्कुलको बसमा।
ए गाडीमा जान्छु? ए मम्मीले चाहिँ चाउमिन मोमो पकाइदिनुहुन्छ?
आउने
ए भात पनि हो?
भात त ढिलो खान्छु, चामल खासै मिठो हुँदैन, म त कहिले कहिले ढिलो खान्छु, कहिले कहिले भात खान्छु।
ए चामल धेरै खाँदिनौ? अनि के खान्छ सबभन्दा धेरै?
त्यही हो।
चाउमिन? चाउमिन मोमो? ए समोसा?
अनि दसैँ समोसा।
ए आज भाइलाई भेट्दा कति धेरै खुसी होला, यति यति धेरै।
बाबा बाहिर हुन्छ अरे, सामान मिलाउँदै
बाबा बाहिर हुनुहुन्छ, सामान मिलाउँदै हुनुहुन्छ। आहा, भाइलाई गीत गाउन आउँछ?
आउँदैछ।
अलिअलि जे जानेको छ त्यही गीत गाइदिउँ न ल।
ल कमरैमा पटकी कसरी सुसु आइसके बसी उमेरको त उमेरको त आँखा नि राम्रै हो मन
चैट ओठ आँखा नि मन पर्यो नि ओठ
तिम्रो नि राम्रै हो मन त तिम्रो बानी कचरा
ल नाच्नु पनि अलि, कम्मर पनि हल्लाउनु,
आँखा त यतै छ रुकुमेको त रुकुमेको त रुकुमेको त।
चैट।
टोपी मिलाउने, दामी ल।
मलाई एकचोटि माया गर्दैन भाइ? आहा आहा, उचालम
आहा।
हुन्छ,
ल।
मलाई बोलाउनु हो।
कति उँचो, कति हल्का बाबु। तिम्रो हाइट कति छ?
बाबा आउनु बाबा,
ए बुबा हो? ए ल आउनु आउनु रे बाबालाई, बाबालाई देखाइदेऊ त। ए ल बाबा नमस्ते। हाइट कति छ?
बाबाले
बाबालाई थाहा छ, आउनुहोस् त। हाइट कति छ बाबुको?
अब
अहिले हेर्नु भएको छैन, चेक गर्नु भएको छैन? पहिलो कति थियो?
अहिले त 2 साल अगाडि अब 2 फिटभन्दा थोरै माथि थियो। अहिले त मोबाइल देख्दै बाहिर बाहिरै है।
ए तपाईँ त जादुगर नि?
साउदी गएर आउनु भएको। म म्याजिसियन जादुगर नेपालको, अब हास्य कलाकार पनि हो।
हजुर।
अनि मैले जुनै प्रोग्राम पनि हाम्रो मनोज गोर्खालाई चाहिँ म लान्छु।
धेरै खुसी लाग्यो हाम्रो भोजराज सरसँग हेरेर। मैले धेरै युट्युबहरू पनि हेरिरहेको थिएँ है।
बाबुले पनि चिनेको रहेछन् मलाई त।
अहिले
त्यही त मैले पनि देखिरहेको थिएँ, भेट्न पाउँदाखेरि हाम्रो भोजराज सरलाई धेरै खुसी लाग्यो है।
बाबुसँग यहीँ भेट भयो, खुसी लाग्यो मलाई त।
मम्मी त घरमा हुनुहुन्छ।
मम्मी घर हुनुहुन्छ नि?
मैले पनि हेरिरहेको थिएँ है।
अनि बाबु चाहिँ नेपालकै सबभन्दा होचो हो?
हुन्छ त नभनौँ, अहिले अब
ए
नेपालको
नै अब
दोस्रोमा।
हाम्रो नोरबहादुर खप्पाङ्गी मगर हुन्छ, उहाँ चाहिँ भर्खर
ए
मैले त देखेको पनि छैन, भेटेको पनि
2 वर्ष भयो आएको।
ए ए
छैन।
तर देखिएको हो
ए लगभग अहिले कति फिट होला नि?
युट्युबहरूमा हेर्दा
कति फुट?
त्यति 29 इन्च जति
मैले
इन्च के?
होला उहाँ, 29 इन्च।
एक्ज्याक्टली मैले बताउन सक्दिनँ होइन, अब कति छ त्यो मैले अब नानी भेट्दै छैन
है
अब
थोरै भन्न थोरै अब म पनि आफ्नो सपना र आफ्नो उसले गर्दाखेरि म पनि अब
2 फिट 4 इन्च जति हुनुहुन्छ उहाँ।
है
हामीले कतिपय ठाउँमा प्रोग्राम हुँदा मान्छेले यसो नाप्दा उहाँ त अझ सानै हुनुहुन्थ्यो।
कति भन्नुभयो अरे एकछिन?
उहाँ चाहिँ 29 इन्चीको हुनुहुन्छ, इन्चीको।
29 इन्च।
पहिला चाहिँ उहाँ चाहिँ अब 25 इन्चीको थियो। जुन हामीले नाप्दाखेरि हामीले जुन यो मैले उहाँलाई भेटेको चाहिँ 10 वर्ष भयो।
ए तपाईँ जादुगर हुनुहुन्छ होइन?
अनि म जादुगर, म हरेक
म त त्यति बेला
कलाकार।
कार्यक्रममा उहाँलाई लिएर जान्छु, उहाँको बाबा हुन्छ सँगै।
ए सँगै हुन्छ।
अहिले चाहिँ उहाँ साउदी गएर आएको 1.5 वर्ष भयो।
म पनि अहिले एक हप्ता पनि भएको छैन, म अब आज आएको, अब त्यस्तो 5-6 दिन नै भयो।
ए हजुर। ए ए कति भन्नुभयो इन्च? कति इन्च अरे?
29 इन्च हजुर।
29 इन्च। ल 29 इन्च लम्बाइ उहाँको हाइट भनौँ न होइन? 30 इन्चको हाइट रहेछ भाइको, उहाँहरूले भनेअनुसार। र 24 वर्षको उमेर, 24 वर्षको उमेरमा उहाँ यति होचो हुनुहुन्छ। भाइ मनोज गोर्खालीसँग आज मेरो भेट भएको छ, कस्तो खुसी लागेको छ। नाक त मेरो जस्तो लामो लामो रहेछ,
नाक समात्नु त खै ओके नाप्नु त हो रहेछ ल।
बराबरै छ, हो रहेछ, बराबरै हो रहेछ है। ल हामी यहाँ हाइट नापौँ ल हाम्रो। अलि अगाडिबाट ठिक छ त।
मेरो आयु लामो छ क्या, चिन्ता नगर्नु।
मेरो आयु लामो छ क्या, चिन्ता नगर्नु।
मेरो आयु लामो छ क्या, चिन्ता नगर्नु।